औषधि व्यवस्था विभागको क्षेत्रीय कार्यालय विराटनगर, जिल्ला प्रशासन कार्यालय झापाको टोलीले झापाका 15वटा औषधि पसलको अनुगमनका क्रममा लापरवाही गर्ने 8वटा औषधि पसल बन्द गराएको छ। त्यस्तै अनुगमनका क्रममा चिकित्सक बनी बिरामी जाँचेर बढी रकम असुल्ने 3 जना औषधि पसल सञ्चालकलाई पनि अनुगमन टोलीले पक्राउ गरेको छ। झापा बिर्तामोड स्थित रबिन आयुर्वेदिक औषधि पसलका सञ्चालक रणदेव हजाम र ल्याब टेक्निसियन रामनारायण मण्डल पक्राउ परेका हुन्। त्यस्तै बिर्तामोडको भद्रपुर रोडमा रहेको आयुर्वेदिक उपचार केन्द्रका सञ्चालक अगमलाल राजवंशी पनि पक्राउ परेका छन्। बिर्तामोडको चिम्रिया फार्मेसी, निताई आयुर्वेदिक उपचार केन्द्र र चाराले स्थित शिवकुमार लाइफ सेभिङ हस्पिटलद्वारा सञ्चालित फार्मेसीमा सिलबन्दी गरिएको छ। दर्ता नभएका तथा यौनवर्धक औषधि बिक्री गर्दै आएको बिर्तामोडको तिमसेना फार्मेसीलाई औषधि व्यवस्था विभागमा स्पष्टीकरण तथा दमकमा अनुमति बिना सञ्चालन परिधि फार्मेसी र दमक डेन्टल क्लिनिक पनि बन्द गराइएको छ। यस्तै शनि अर्जुन नगरपालिकाको शनिश्चरीमा सञ्चालनमा रहेको हाम्रो औषधि पसल पनि बन्द गरिएको छ।
खास गरी कानुनको अति नै दायरालाई नाघेर मिचेर काम गर्ने र काम गर्दाखेरि चाहिँ नि अर्घेलाइ गर्ने, अनुगमनमा चाहिँ नि पटक पटक चाहिँ नि हामीले सम्झाउँदा बुझाउन कायदा कानुनको दायरामा आउनुहोस् भन्ने व्यक्तिहरूले नमानेर चाहिँ नि पसलहरू खोलेर बस्ने, औषधिहरू चाहिँ नि बेच्ने र अनुमति नलिकन एक्सरे मेसिनहरू ल्याबहरू खोलेर चाहिँ नि ब्लड टेस्ट, युरिन टेस्ट समेत चाहिँ गरेको पाइयो।
स्वास्थ्य क्षेत्रमा बेथिति बढेको गुनासो चुलिएपछि झापामा केही दिन यता अनुगमन व्यापक बनाइएको छ। न्युज 24 टेलिभिजनका लागि झापाबाट टिभी जर्नलिस्ट राजु पौडेलको रिपोर्ट।